योपालि त पक्कै हामीले न्याय पाउनेछौँ, 18 करोडको भारी बिसाउनेछौँ, विभिन्न आपूर्तिकर्ताहरूले हामी विरुद्ध हाल्नुभएको मुद्दाहरू फिर्ता हुनेछन्, पहिला जस्तै हाम्रो मुहारमा खुसी छाउनेछ, अब त यो देशमा नयाँ सरकार आएको छ। त्यही आशा, त्यही भरोसा, त्यही सपना बोकेर म स्वदेश फर्किएको पनि आज एक महिना पुरा भएछ। तर आजका दिनसम्म त्यो आशा आशामा मात्रै सीमित भइरहेको छ, सपना सपनामा मात्रै सीमित भइरहेको छ। म आएकै दिनदेखि भरतपुर महानगरपालिका, कानुन तथा न्याय मन्त्रालय, प्रधानमन्त्री कार्यालय, सम्बन्धित व्यक्तिहरू, सम्बन्धित निकाय सबैसँग बिन्ती गर्न गएँ, हामीलाई न्याय दिनुहोस्, हामी यही माटोमा रम्न चाहन्छौँ, दुःख सुख साट्न चाहन्छौँ, बाँच्न चाहन्छौँ, हामीलाई बचाइदिनुहोस्, यो भड्खालोबाट निकालिदिनुहोस् भन्न पुगेँ। तर दुःखको कुरा, महिनौ दिनसम्म प्रयास गर्दा पनि गत वर्ष सङ्घीय सरकारले बजेटमा शीर्षकै तोकेर रातो किताबमा छापेर भरतपुर महानगरपालिकाको खातामा रु 15 करोड पठाएको रकम एक वर्षसम्म भरतपुर महानगरपालिकाको खातामा बसेर कुनै पनि निकास ननिकालिकन आज उक्त रकम फ्रिज भएर फर्केर आउँदैछ। म आफै सिंहदरबारका ढोका ढोकामा कराउँदै चिच्याउँदै, यदि हामीले कुनै पनि प्रकारको गल्ती कमी कमजोरी गरेका छौँ भने जुनसुकै सजाय पनि भोग्न तयार छौँ, हामी जेल जान पनि तयार छौँ। यदि यो समस्याको समाधान हामीले आत्मदाह गरिसकेपछि निस्किन्छ भने हामी आत्मदाह पनि गर्न तयार छौँ। हामीलाई बाँच्नै गाह्रो भयो, हामी यति धेरै कठिन जीवन बाँचिरहेका छौँ, कृपया हामीलाई बचाइदिनुहोस् भनेर बिन्ती गरिसकेपछि सङ्घीय सरकारले बजेटमा हालेर भरतपुर महानगरपालिकाको खातामा उक्त रकम पठाएको थियो। र भरतपुर महानगरपालिकाले पनि शर्त पालना गर्नका लागि त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक, हामी धुर्मुस सुन्तली फाउन्डेसन र स्वयं महानगरपालिकाबीच त्रिपक्षीय सम्झौता गरेर सो बजेटको कार्यान्वयन गर्नका लागि भनेर भाषा लेखेर पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानलाई मूल्याङ्कनको जिम्मेवारी दिएको थियो। जब पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानले मूल्याङ्कनको प्रतिवेदन महानगरपालिकालाई पेश गर्यो, त्यसमा करिब 60 करोड बराबरको भौतिक संरचना फाउन्डेसनले निर्माण गरेको भनेर उल्लेख छ, जबकि हाम्रो खर्च थियो 57 करोड 92 लाख मात्रै। हामीले गरेको खर्चभन्दा बढीको मूल्याङ्कनको प्रतिवेदन आइसकेपछि सोझै कार्यपालिकाको बोर्डको बैठकबाट दायित्व भुक्तानीका लागि निर्णय गरेर चाहिँ भुक्तानी गर्नुको सट्टा उल्टै अर्थ मन्त्रालयको चिठी चाहिन्छ, खेलकुद मन्त्रालयको चिठी चाहिन्छ, कानुन मन्त्रालयको राय चाहिन्छ भनेर फेरि पनि हामीलाई सिंहदरबार फनफनी घुमाउने काम भयो। कुनै पनि निकास ननिस्किसकेपछि हामी अमेरिका पुग्यौँ। अमेरिकामा पुगिसकेपछि पनि मैले अहिलेका कार्यवाहक मेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई बारम्बार अनुरोध गरिरहेँ, यहाँहरूले नै स्वतन्त्र लेखा परीक्षकबाट अडिट गर्नुभएको छ, अडिटमा 18 करोड 43 लाख तिर्नुपर्ने दायित्व उल्लेख छ, अधिकांश चितवनकै आपूर्तिकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई सोझै भुक्तानी गरिदिनुहोस् र हामीलाई न्याय दिलाइदिनुहोस् भनेर अनुरोध गरिरह्यौँ। हामी सकारात्मक छौँ, केही न केही निकास निकाल्छौँ भन्नुभएको थियो र त्यो आशले म स्वदेश फर्किएको थिएँ। आए लगत्तै सङ्घीय सरकार र महानगरपालिकालाई मैले ताकेता गरिरहेँ। गत बिहिबार मात्रै पनि कानुन तथा न्याय मन्त्रालयको समन्वयमा भरतपुर महानगरपालिकाको टिम, हामी फाउन्डेसन र आपूर्तिकर्ताबीच छलफल भयो। पहिलेदेखि आपूर्तिकर्ताहरूले भनिरहनु भएको थियो, यही 15 करोड पैसालाई हामी दामासाईले बाँडेर लिन्छौँ, बाँकी राज्यलाई हामीले छुट दिन्छौँ, मिलौँ। यदि यो रकम वितरण गर्दाखेरि काहीँ उजुरी बाजुरी मुद्दा मामिला भयो भने हामी तीन पक्ष नै जुनसुकै सजाय भोग्न पनि तयार छौँ, त्यसको लागि कागज गरौँ भनेर उहाँहरूले पनि भनिरहनु भएको थियो र त्यही कुरा त्यहाँ छलफल भयो। र अर्को कुरा, महानगरपालिकाले पहिला त्यो कुरा नमानेको हुनाले आपूर्तिकर्ताहरूले आफ्नो न्यायका लागि जिल्ला अदालत चितवनमा महानगरपालिका र हामी फाउन्डेसनलाई प्रतिवादी बनाएर मुद्दा दर्ता गर्नुभएको थियो र उहाँहरू त्यो मुद्दा जुनसुकै बेला पनि फिर्ता गर्नका लागि तयार हुनुहुन्थ्यो यदि भुक्तानी दिएको खण्डमा। र त्यही मुद्दा भएको कारणले संयुक्त निवेदन दियो भनेदेखि अदालतबाट मेलमिलापबाट यो कुरा टुङ्गिन्छ भनेर महान्यायाधिवक्ताको कार्यालयमा छलफल भयो र उत्तम उपाय यही हुन्छ भनिसकेपछि महानगरपालिका पनि राजी भयो र हामीले संयुक्त निवेदन दिने निर्णय गर्यौँ र बैठक सकिने बित्तिकै हामीले एक प्रकारको ड्राफ्ट बनायौँ संयुक्त निवेदनको। र त्यो दिन महानगरको टोली काठमाडौँमै रह्यो। भोलिपल्ट कार्यवाहक मेयर साहब र उहाँको टिम बसेको होटल ठमेलमा हामी पुग्यौँ, ड्राफ्ट दियौँ, देखायौँ, उहाँहरूलाई लागेको कुरा पनि त्यसमा समावेश गर्ने कुरा भयो र भोलिपल्ट शनिबार भएको कारणले आइतबार बोर्डको बैठक बस्छ, विधेय भए पनि हामी आह्वान गर्छौँ, तपाईँहरू पनि आइतबार आउनुहोस् र सोमबार अदालतबाट मेलमिलापबाट यो विषय टुङ्ग्याउने भन्ने खालको समझदारी भयो। हामी आइतबार हाम्रो टिम र आपूर्तिकर्ताको टिमसहित भरतपुर महानगरपालिका पुग्यौँ। हामी आइपुगेको जानकारी गरायौँ, तर मेयर साहबले कुरा अलि नमिला जस्तो भयो। बैठक आज आयोजना हुन सकेन, बैठक भोलि 1 बजेलाई राखिएको छ। बैठक आयोजना गर्नुभन्दा अगाडि चाहिँ मैले जिल्लाका राजनीतिक दलका प्रतिनिधिहरूसँग छलफल गरेँ। उहाँहरूले चाहिँ यो मेलमिलापबाट नगइकन कि त सङ्घीय सरकारले चाहिँ भुक्तानी दे भनेर एउटा निर्देशनको चिठी पठाउनु पर्यो, तपाईँ पनि उहाँहरूसँग केही अनुरोध गर्नु न, तपाईँले पनि केही कुराकानी गर्नु न भनिसकेपछि म त्यत्रो वर्ष चितवन बसेको हुनाले मैले पनि त्यहाँका राजनीतिक दलका प्रतिनिधिहरूसँग कुराकानी गरेँ। उहाँहरूको कसैको पनि विमति रहेको मलाई टेलिफोन सम्पर्कमा भन्नुभएको थिएन। भोलिपल्ट टुङ्गिन्छ नै भन्ने कुरामा हामी आशावादी थियौँ। 1 बजे बैठक बस्यो, तर मेलमिलापबाट टुङ्गाउने कुनै पनि प्रकारको निर्णय हुन सकेन भनियो। हामी दुखी हुँदै काठमाडौँ फर्क्यौँ र यो 5-6 वर्षको सिंहदरबार परिक्रमा प्रक्रियाको सहयोगी बनेर पाएका दुःख हन्डर, एउटा युवा देशभित्रै रङ्गशाला बनाउँछु भनेर अठोट र सङ्कल्प लिएर अगाडि बढिरहँदाखेरि आज मरासन्न अवस्थामा पुगिसक्दाखेरि मैले अब राज्यलाई प्रश्न गर्ने कि नगर्ने त? यो प्रश्नको जवाफ राज्यले दिने कि नदिने त? यदि यो दायित्व भुक्तानी गर्नका लागि यति धेरै कठिन थियो, कानुनी जटिलता थियो, कानुनले दिन मिल्ने थिएन भने पटक पटक बजेटमा यो किन शीर्षकै तोकेर विनियोजित गरिरह्यो त? किन बजेटमा राखिरह्यो त? किन बजेटमा राखेको? किन भरतपुर महानगरपालिकाको खातामा पैसा पठाएको? किन भरतपुर महानगरपालिकाले पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानसँग सम्झौता गरेको? त्यति मात्र नभएर भरतपुर महानगरपालिकाले 2078 साल पुसको 2 गते स्वामित्वको पत्र किन हामीबाट बुझेको? त्यहाँ त सहसचिवज्यूको नेतृत्वमा प्रशासन चल्छ। प्रमुख प्रशासकीय अधिकृतज्यूले पत्र बुझ्दै गर्दा कानुनका दफा उपदफा किन नपल्टाएको? कानुनका दफा उपदफा उहाँलाई त्यतिखेर किन थाहा नभएको? जसरी अहिले कानुनका दफा उपदफा पल्टाइन्छ। त्यति मात्र नभएर यो दिनु नै थिएन। दायित्व भुक्तानी यति जटिल थियो भने किन भरतपुर महानगरपालिकाले 2-4 दिनभित्रमै मूल्याङ्कन समिति गठन गरेको र त्यो मूल्याङ्कन समितिले किन स्वतन्त्र लेखा परीक्षक नियुक्त गरेको र त्यो स्वतन्त्र लेखा परीक्षकको टिमले किन आर्थिक अडिट महिनौ दिन लाएर गरेको र सघन सहरी विकास परियोजना चितवनले किन टेक्निकल अडिट गरेको र 2078 साल माघको 20 गते परियोजनाको मन्जुरीनामा मबाट किन लिएको भरतपुर महानगरपालिकाले? 2078 साल माघको 28 गते G Prakash and associate charter accountant कम्पनीले महानगरपालिकालाई अडिट रिपोर्ट बुझाइसकेपछि ड्राफ्ट धरी हेर्न मैले पाएको छैन, म एकचोटि रिपोर्ट चाहिँ हेर्नु, केही कुराहरू हाम्रा छुटेका छन् कि भनेर मैले प्रमुख प्रशासकीय अधिकृतलाई अनुरोध गर्दाखेरि त्यो अडिट किन हेर्न नदिएको, यदि हेर्न मिल्दैन भने त्यसलाई सार्वजनिक गरिदिनुहोस्, हामी स्वीकार्न तयार छौँ भन्दाखेरि उहाँले किन सार्वजनिक नगरेको र त्यो सोझै माथिल्लो सरकारले चाहिँ यसलाई निर्णय गर्छ भनेर युवा तथा खेलकुद मन्त्रालयमा आर्थिक भौतिक रिपोर्टहरू किन पठाएको, युवा तथा खेलकुद मन्त्रालयमा सहसचिव विदुर प्रसाद खनालज्यूको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेर किन 4-4 महिना लाएर मूल्याङ्कन गरेको, त्यतिले मात्र नपुगेर इन्जिनियर प्रकीर्ण तुलाधरज्यूको संयोजकत्वमा सहरी विकास मन्त्रालयमा प्राविधिक समिति किन गठन गरेको, त्यसले महिनौ दिन लाएर किन टेक्निकल अडिट गरेको, त्यतिले मात्र नभएर राष्ट्रिय सतर्कता केन्द्रले 5.5 महिना लाएर किन भौतिक संरचनाको अडिट गरेको र पछिल्लो समय पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानले किन अडिट गरेको, त्यतिले मात्र नभएर मन्त्री परिषदले दुई दुई पटक दायित्व भुक्तानी भनेर किन निर्णय गरेको। पहिलो निर्णय खेलकुद परिषद मार्फत भुक्तानी भनेर गरियो, 3 महिना हामी धायौँ, यसको निकास केही भएन। दोस्रो निर्णय, भरतपुर महानगरपालिका जोसँग हाम्रो सम्झौता छ, जोसँग हामीले सहमति गरेका छौँ, जोसँग हाम्रो सहकार्य छ, सम्झौताको बुदामा यदि आर्थिक स्रोत अपुग भएमा आर्थिक स्रोत जुटाउने दुवै पक्षको दायित्व हुनेछ भनेर उल्लेख छ। कुनै विवाद आयो, समस्या आयो भने समस्याको समाधान गर्ने सम्पूर्ण जिम्मेवारी भरतपुर महानगरपालिकाको हुनेछ भनेर सम्झौतामा चाहिँ उल्लेख छ। हुँदै गर्दा पनि भरतपुरको खातामा अर्थ मन्त्रालयबाट बजेट पुग्दा पनि म आफै चिठी लिएर जाँदा पनि चिठी हेरेर अर्थ मन्त्रालयको त भाषै मिलेन, यो सचिएर आउँछ अनि भुक्तानी दिन्छौँ भनेर फेरि रकम फ्रिज बना गरेर फर्काउने काम भयो। यदि दिनु थिएन भने किन मन्त्री परिषदका दुई दुई पटक निर्णय भए त? एउटा व्यक्तिलाई देशको लागि केही गर्छु भनेर अठोट र सङ्कल्प बोकेर हिँडेको मान्छेलाई प्रक्रियाको लागि भनेर सिंहदरबारमा यसरी फनफनी घुमाएर अन्त्यमा जस्तो अवस्था थियो 5 वर्ष अगाडि त्यस्तै अवस्थामा पुर्याउनु थियो भने